अब बालेन भनेको स्वतन्त्र हो। अब यहाँ स्वतन्त्र सबै स्वतन्त्र सांसदहरूलाई जिताएर यी भ्रष्टाचार नेताहरूलाई सबैको सम्पत्ति
हावा त आउने त पुचु फेरा पारी।
त्यही भएर अघि मलाई हेर्दै हेर्दै गएको त्यहाँबाट। तपाईँ बाइकमा गएको थियो हो? त्यही भएर हेर्दै हेर्दै गएको।
चिन्नलाई चिनेर ल्याइदिया हो, चिनेर ल्याइदिया।
मसँग छ क्या।
अर्को मान्छेको होला। त्यो भएको कारणले यो पार्टीगत हिसाबले उहाँहरूले चाहिँ भत्काउनु भएको सबै स्वतन्त्र सांसदहरूलाई जिताएर यी भ्रष्टाचार नेताहरूलाई सबैको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, अनि देश विकासमा लगाउनुपर्छ, अनि जनताको रोजगारीमा लगाउनुपर्छ।
बाटो छेउको मात्रै सार्वजनिक जग्गा हुन्छ।
विदेशी उपक्रम बनेर यिनीहरूले भ्रष्टाचार गरेर
यहाँको आम्दानीको स्रोत।
कसले खोजेको छ अहिलेसम्म?
होइन?
ल कोही छ माइकलाल यहाँको आम्दानी स्रोत खोज्ने?
भ्रष्टाचारीको सम्पत्ति।
यहाँ 16 रोपनी सार्वजनिक जग्गाको स्रोत खोज्ने माइकलाल को छ र यहाँनिर?
ए बाबा, त्यो त हाम्रो अधिकार परेन होइन, जनताको होइन, जनताले त हामीले सजग गराउने मात्रै हो, हाम्रो अधिकारभित्र परेन।
यहाँ हामी छोरीछोरी पाल्छौँ, यहाँको यो 16 रोपनी सार्वजनिक जग्गाको कसले खोज्छ यहाँ भन्ने कुरो हो।
उहाँहरूको अधिकारभित्र अहिले निर्वाचित भएर आएको आउनुभएको चाहिँ स्थानीय निकायहरूको चाहिँ फेरि अधिकारभित्र पर्यो।
कसले खोजेको छ अहिलेसम्म? कोही छ यहाँ माइकलाल खोज्ने?
त्यो कारणले हाम्रो अधिकार भएर त हामीले पनि भत्काइदिन्थ्यौँ होइन र? त्यसकारण मेरै घर भए पनि यो बाटोमा परेको छ भने म चाहिँ खुसी मान्छु, किन मैले बाटो ओगटेर चाहिँ बसिया हो भने म त खुसी मान्छु। भत्काएँ भने नक्सा हेर्नु, मेरो बाटोमा परेको छैन, त्यो नक्साले जनाउँछ नि, त्यो हो कि व्यवस्थित गर्नु पर्यो। अब म हाम्रो मेयर उपमेयर नगरको चाहिँ के अरे पदाधिकारी होइन, वडा अध्यक्षहरूलाई के भन्छु भने उहाँहरूले भत्काउनु भयो, तर समयमै यी भत्काएका सामग्रीहरू कहाँ व्यवस्थित गर्नुपर्ने हो गर्नुहोस्। तपाईँहरूको यो पनि दायित्वभित्र पर्छ, खालि भत्काउने मात्र दायित्व होइन। त्यो दायित्व भनेको यो भत्काएको चिजबिजहरू सामग्रीहरू आफ्नो ठाउँमा लैजानुहोस्, अथवा के गरेर हुन्छ यो छिटो छरितोबाट चाहिँ यो सहज तरिकाबाट चाहिँ जनताले हिँड्न पाउनुपर्छ भन्ने मेरो भनाइ हो। अन्तमा यही हो। अब हामीले यो देशमा भ्रष्टाचार, यो श्रीलङ्काको जस्तो नेताहरूलाई हान्ने मौका दिन आउँछ, यो नेपालमा पनि नेपाली कति बेरोजगार छ। दिनमा चाहिँ तपाईँको दिनको चाहिँ 4000 मान्छे बेरोजगार भएर चाहिँ विदेशमा धाउनु परेको छ, 52 डिग्रीको तापक्रममा चाहिँ काम गर्नु परेको छ। त्यसकारण यो सबभन्दा पहिला बेरोजगार हटाउनु पर्यो, रोजगारी।